अनि तपाईँको मुटु तपाईँसँग छ कि छैन पनि सोधिदिनुहोस्। ए मेरो प्यारो मुटु, तिमी मसँग खुसी छौ कि छैनौ भनेर सोधिदिनुहोस् त एकचोटि। साँच्चीकै खुसी छ कि छैन तपाईँ हाम्रो मुटु? पक्कै पनि सबैजनाको मुटु खुसी छ। र हाम्रो महत्त्वपूर्ण अर्को एउटा अङ्ग भनेको किडनी। एकचोटि फेरि पनि ए मेरो प्यारो दुईटा किडनीहरू, तिमी मसँग खुसी छौ कि छैन भनेर छामिदिनुहोस् त एकचोटि। है, मुटु, किडनी अनि हाम्रो मस्तिष्क, आँखाहरू यसरी महत्त्वपूर्ण अङ्गहरू तपाईँसँग नै छन् र पक्कै पनि खुसी नै छन् भन्ने विश्वाससहित यी दुईवटा अङ्गहरू, महत्त्वपूर्ण अङ्गहरू, मधुमेह र उच्च रक्तचापले छिटो बिगार्ने अङ्गहरूमा चाहिँ यी नै हुन्। हामीले गाडीको सर्भिसिङ गर्छौँ, स्कुटरको सर्भिसिङ गर्छौँ भने हाम्रो सबैभन्दा महत्त्वपूर्ण अङ्ग भनेको चाहिँ नि के हो त? महत्त्वपूर्ण इन्जिन भनेको हाम्रो शरीर हो। त्यसको सर्भिसिङ गर्न पनि एकदमै जरुरी छ। जनचेतनाको अभावको कारणले आज मधुमेह लिएर, जटिलता लिएर धेरै बुवा आमाहरू, धेरै भर्खरका युवाहरूले चाहिँ नि कम्प्लिकेसन्स लिएर जीवनलाई, ज्यानलाई जोखिममै राखेको समस्याहरू भएको कारणले मधुमेह विशेषतः दुई प्रकारको हुन्छ, टाइप 1 डायबिटिज र टाइप 2 डायबिटिज। जन्मिने बित्तिकैदेखि कसैलाई मधुमेहको समस्याहरू छन् भने त्यसलाई टाइप 1 डायबिटिज भन्छ, होइन? वंशानुगत कारणले अथवा पछि 25 वर्षपछि, 30 वर्षपछिको उमेरमा समस्याहरू आएको छ भने टाइप 2 डायबिटिज। र टाइप 2 डायबिटिज भनेको कस्तो कस्तो व्यक्तिहरूलाई चाहिँ मधुमेह हुन सक्छ त? जटिलतालाई न्यूनीकरण गर्न सक्ने व्यक्तिहरू, मोडरेट गर्न मिल्ने लक्षणहरूमा जस्तै उमेरको कारणले हुन सक्छ भने जङ्क फुड र फास्ट फुडमा डिपेन्डेन्ट हुने धेरैजनालाई पनि मधुमेह हुन सक्छ। र जेनेटिकमा वंशानुगत रोग बुवा आमाहरूलाई पनि मधुमेह छ भने ती व्यक्तिहरूलाई मधुमेह हुन सक्छ। 45 वर्ष नागेका उमेरका बुवा आमाहरूलाई मधुमेह हुन सक्छ भने गर्भावस्थामा पनि मधुमेह हुन सक्छ र धेरै औषधि खाने व्यक्तिहरूलाई पनि मधुमेहको समस्या हुन सक्छ। र जहाँसम्म लाग्छ मलाई मधुमेहको सिम्टम्सहरू, लक्षणहरूको बारेमा तपाईँहरूलाई पनि थाहा छ। छिनछिनमा पिसाब लाग्नु, तौल एकदमै वाट्ट घट्नु, जति खाना खाए पनि थकाइ लाग्नु, अल्छी लागिरहनु, आँखा धमिलो देख्नु, हातमा घाउ चोटपटकहरू निको नहुनु, धेरै पिसाब च्याप्नु र धेरै पिसाब च्याप्नुमा पनि सुतिसकेपछि राति 6 चोटि 7 चोटिसम्म उठेर चाहिँ नि हामी पिसाब गर्न जानुपर्ने समस्या, यी यस्ता यस्ता लक्षणहरू छन् भने तपाईँ हामीलाई मधुमेह भएको हुनसक्छ। र मधुमेहको कारणले अघि भने जस्तै मुटुलाई बिगार्न सक्छ, किडनीलाई बिगार्न सक्छ, टाउको हाम्रो मस्तिष्क नसा नसालाई बिगार्न सक्छ, आँखा र हात खुट्टाहरूको मसिनो नसाहरूलाई पनि बिगार्न सक्छ। त्यही भएर मधुमेहको लक्षणहरू कसैलाई छन् भने मधुमेहको बारेमा जानकारी हामीले थोरै पाएका छौँ। ती लक्षण भएका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ उपचारका लागि तपाईँ हामीले भन्न एकदमै आवश्यक छ। र मधुमेह भएका बिरामीहरूले गर्नै पर्ने टेस्टहरूमा फास्टिङ र पिपी, खाना खानु अगाडि, खाना खाइसकेपछि महिनामा एकचोटि जाँच गर्न एकदमै अनिवार्य छ। लिपिड प्रोफाइल टेस्ट वर्षमा एकचोटि गर्न अति नै आवश्यक छ। रेनल फङ्सन टेस्ट भनेको किडनीको टेस्ट गर्न वर्षमा एकचोटि गर्न जरुरी छ भने HbA1c भनेर मधुमेह भएका बिरामीहरूले छुटाउनै नहुने 3 महिनामा एकचोटि गर्न पर्ने टेस्ट भनेको HbA1c गर्नै पर्छ। त्यो टेस्टको रिपोर्ट अनुसार डक्टरले कुन औषधि खाने, कति खाने, तपाईँको हाइट वेट अनुसार कति औषधि खाने भनेर यो टेस्टपछि नै दिन्छ। वर्षमा एकचोटि ECG गर्न एकदमै जरुरी छ, इको गर्न जरुरी छ, CBC र ESR भनेको रगतमा खराबी छ कि छैन भनेर हेर्न पनि जरुरी छ। सिरम क्याल्सियम, न्युरोपेथी, नेफ्रोपेथी र रेटिनोपेथी भनेर आँखा बिग्रिने हुन्छ, किडनी बिग्रिने हुन्छ, खुट्टाको नसा बिग्रिने हुन्छ। त्यही भएर मधुमेह भएका बिरामीहरूले यी 3वटा टेस्ट वर्षमा एकचोटि गर्न एकदमै जरुरी छ भने डक्टरको सल्लाह अनुसार 3-3 महिनामा, 2-2 महिनामा एक एकचोटि हामीले डक्टरको परामर्श लिन पनि जरुरी छ। अब हेर्नुहोस् त, राम्रो मुटु एकचोटि हेर्नु त, सफा राम्रो मुटु भनेको यसरी केही पनि भएको छैन, नसाहरू सबै राम्रो भएको छ। तर लिपिड प्रोफाइल कोलेस्ट्रोल बढेको कारणले रगतमा चाहिँ नि कोलेस्ट्रोल बढ्नु अथवा चिनीको मात्रा बढी भएको कारणले 30% ब्लकेज भएर यसरी हुन्छ, 50% ब्लकेज यसरी हुन्छ, 90% ब्लकेज यसरी हुन्छ भने 99% ब्लकेज यसरी हुँदाखेरि रगत त्यो नलीबाट बग्न पाउँदैन, नसा फुट्ने र जाम भएर मुटुसम्म रगत नपुगिसकेपछि हार्ट एट्याकको केसेसहरू पनि हुन्छ। त्यही भएर मधुमेह भएका बिरामीहरूले इको इसिजीहरू डक्टरले भन्नुभयो अनुसार समयमा गर्नुपर्छ। साधारण राम्रो खुट्टा यस्तो हुन्छ भने मधुमेह भएको बिरामीहरू एकदमै जटिल समस्या लिएर उपचार गर्नुभएको छैन भने नसाहरू बिग्रेर कुहिने हुन्छ, यस्तो हुन्छ। र यसरी नसा बिग्रिसकेपछि खुट्टा काट्नुपर्ने समेत समस्याहरू देखेको कारणले हामीले हाइपरग्लाइसेमिया भनेर चिनी।
रोग बढी भएको समस्याहरूको त कुराहरू गर्छौँ, तर हाइपोग्लाइसेमिया औषधि पनि खाने, एक्सर्साइज पनि गर्ने, तर कहिलेकाहीँ व्रत बस्दिने, खानेकुराहरू राइट समयमा खाइदिन सकेन भने सुगर लेभल एकदमै कम भएर फेन्ट हुने चान्सेसहरू पनि हुन्छ। त्यो अझ धेरै खतरनाक छ भने हाइपोग्लाइसेमिया भएको व्यक्तिहरूले खल्तीमा चक्लेटहरू लिएर ट्राभल गर्नुपर्छ। त्यसै चिटचिट पसिनाहरू आएको छ भने छिटो एकचोटि चिनी एक चम्चा अथवा चक्लेट खाएर चाहिँ आफ्नो शरीरमा भएको सुगर लेभललाई मेन्टेन गर्न पनि जरुरी छ। र अब हामी विशेषतः खानपिनमा ध्यान दिनुपर्छ। मधुमेह भनेको खानपिनको कारणले पनि निम्तिने रोग भएको कारणले खानेकुरा मिलाएर खानुपर्छ। यसरी हेर्नुहोस् त, खानेकुरामा कार्बोहाइड्रेट हामीले भात मात्र धेरै खान्छौँ, रोटी मात्र धेरै खान्छौँ, हाम्रो नेवार कम्युनिटीको प्रचलन नै यही छ भने पेट अगाउनु छ, तर कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, आलु, गेडागुडी, दाल, माछा मासु, अन्डा, फलफुल सबै मिलाएर त्यसमा पनि अन्नसँग सम्बन्धित खानेकुराहरूलाई धेरै नबनाइकन प्रोटिन अथवा अरू खानेकुराहरूले चाहिँ शरीरलाई सजिलो बनाउन पायौँ भने बल्ल हाम्रो शरीरलाई चाहिँ नि डायबिटिस पेसेन्टहरूलाई विशेषतः नियन्त्रण गर्नलाई सजिलो हुन्छ। र यसरी परिवार राम्रोसँग बस्ने, अघि पनि भने सबैभन्दा ठुलो इन्जिन भनेको चाहिँ नि हामीले आफ्नो होइन वर्षमा गाडी सर्भिसिङ गर्छौँ, गाडी र बाइकहरू सर्भिसिङ गर्छौँ भने हाम्रो शरीरलाई हामीले सर्भिसिङ गर्न सकेका छैनौँ। र सबैभन्दा ठुलो इन्जिन भनेको चाहिँ हाम्रो मुटु, हाम्रो मांसपेशीहरू, हाम्रो दिमाग होइन, यसरी किडनीहरू चाहिँ सबैभन्दा मेरो चाहिँ सबैभन्दा महत्त्वपूर्ण इन्जिन यही अङ्ग भएको कारणले हामीले बाह्रै बचतसँग समन्वयन गरेर तपाईँहरू चाहनुहुन्छ भने फुल बडी प्याकेज पनि छ, होइन भने हामीले राम्रो टेस्टहरूलाई चाहिँ नछुटाइकन 4000 सम्मको प्याकेज पनि बनाएका छौँ। यो प्याकेजहरू बनाउँदाखेरि तपाईँहरूलाई बेसिक टेस्टहरू हामी सबै इन्क्लुड गरेका छौँ। होइन 4000 तिरेर हामीलाई गर्न पनि गाह्रो छ भने सजिलोमा 2000को प्याकेज पनि लन्च गरेका छौँ भने आज भक्तपुरमा विगत 12 वर्षदेखि सुरु भएको भक्तपुर हर्ट एन्ड डायबिटिक सेन्टरले निःशुल्क रूपमा परामर्श सहितको ठाउँ ठाउँमा निःशुल्क जनचेतनामूलक अभियानहरू हामीले सुरु गरेका छौँ। त्यो हाम्रो लागि खुसीको कुरा हो। अघि भने जस्तै भक्तपुर हर्ट एन्ड डायबिटिक सेन्टरले कम्युनिटीमा हाम्रो पनि जिम्मेवारी छ राम्रो भक्तपुरमा स्वस्थ भक्तपुर निकाल्नको लागि पनि भने हामीसँग भएको राम्रो पक्षहरू भनेको गङ्गालाल हस्पिटलकै सिनियर कार्डियोलोजिस्ट मुटु रोग विशेषज्ञ डाक्टर्सहरू हुनुहुन्छ। आज भक्तपुरको बुवा आमाहरू गाडी चढेर लाइन लागेर गङ्गालालसम्म पुग्न नपरोस् भनेर हप्तामा 4जना डक्टर्सहरू 4चोटि ओपिडी हामीले राखेका छौँ भने भक्तपुरमै गङ्गालाल हस्पिटलका डक्टर्सहरू डाक्टर दीपक लिम्बू, डाक्टर राजीव राज भण्डारी र मधुमेह रोग विशेषज्ञ डक्टर्सहरू डाक्टर श्रद्धा र डाक्टर उकेश हुनुहुन्छ। यो जग जाहेर नै छ भक्तपुर हर्ट एन्ड डायबिटिक सेन्टरले निःशुल्क रूपमा विभिन्न क्याम्प्सहरू गरेको र आज फेरि भक्तपुर हर्ट एन्ड डायबिटिक सेन्टरलाई बाह्रै बचतले आफ्नो स्थान दिनु भएर भक्तपुरमा स्वस्थ भक्तपुरको लागि एउटा हामीले क्याम्प गर्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद दिँदै हामीका प्रमुख अतिथिज्यू प्रेम सर पनि हुनुहुन्छ। उहाँ सामुन्ने हामीले पनि यो हाम्रो अर्गनाइजेसनको बारेमा थोरै जानकारी दिने मौका दिनुभयो। पक्कै पनि भक्तपुरलाई राम्रो बनाउनको लागि भक्तपुर हर्ट एन्ड डायबिटिक सेन्टरले हिजो पनि गरेका थियौँ, आज पनि गर्दैछौँ भने भोलिका दिनमा पनि भक्तपुर नगरपालिकासँग समन्वयन गरेर स्वस्थ भक्तपुर उत्पादन, त्यसमा पनि परामर्श सहितको फ्री हेल्थ क्याम्प्स हामीले ठाउँ ठाउँमा गरिराखेका छौँ। धेरैजना सहकारीका सरहरू आउनुभएको छ, तपाईँले पनि हामीलाई मौका दिनुभएको खण्डमा चाहिँ एउटा टेवा हामीले तपाईँहरूसँग मिलेर फेरि पनि भक्तपुरमा पुर्याउन सक्छौँ। मौका दिनुभयो भक्तपुर हर्ट एन्ड डायबिटिक सेन्टरको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै स्वस्थ रहनुहोस्, खुसी।